काकाको श्रीमती मेरो डिकको लागि पागल छिन्। कथामा मेरो काकाको छोराको भर्खरै विवाह भएको थियो। मलाई उनको सेक्स श्रीमत मन पर्यो। उनी आफैले मलाई जिस्काउन थालिन् र चुदाउने इच्छा व्यक्त गरिन्। साथीहरू, च्यानलमा नयाँ हुनुभएकोमा चाहे मेरो नाम राहुल हो र म काठमाडौँ बासिन्दा हुँ। म 25 वर्षको जवान के हुँ। मेरो उचाइ 6 फिट छ र म स्मार्ट देखिन्छु। मेरो घरमा मेरा आमा बुबा गरी 4 जना छन्। साथीहरू, म तिमीलाई एउटा कुरा भन्न चाहन्छु कि म आफ्नो भाग्यको बारेमा पक्का छैन। मलाई गर्व छ कि भगवानले मलाई यति ठूलो र बाक्लो लादो दिनुभयो। आज म तिमीलाई तातो भावीसँग मेरो जीवनको यो सुनाउन गइरहेको छु। म तपाईलाई एउटा कथा सुनाउन गइरहेको छु जुन मेरो बाक्लो लामो लादो कारणले मात्र सत्य भयो। 2 वर्ष अघिको कुरा हो जब म बिहे गर्दै थिएँ। पढ्थे। मेरो काकाको छोराको बिहे भयो र उसको नाम राहुल हो। राहुल मभन्दा 2 वर्ष कान्छा छन्। तर मभन्दा अगाडि उनको विवाह भइसकेको थियो। बिहे घरमा बारम्बार आउने जाने गर्थे। श्रीमतीलाई देखेपछि म उसलाई हेरिरहेँ। उनकी श्रीमती निकै सुन्दर थिइन्। उनको नाम पूजा थियो। बिहे भएको 6 महिना बित्यो। म जहिले पनि उनको घर जान्थे। पूजा मलाई देखेर हल्का मुस्कान दिने गर्थे। सुरुमा मैले उनको मुस्कानलाई सामान्य ठानेको थिएँ। अहिलेसम्म पूजाको बारेमा मेरो दिमागमा केही गलत थिएन। म उहाँलाई सामान्य रूपमा भेट्थे। त्यसपछि राहुल 2 महिना कामबाट बाहिर गए। त्यस क्रममा एकपटक राहुलकी आमाबाट केही सामान लिनुपर्ने भएकोले म उनको घर गएँ। काकीले पूजालाई ती चिजहरू दिन भन्नुभयो। जब उसले चिजहरू दिन थाल्यो, उसले मेरो हात हल्का थिच्यो। मैले उसलाई हेरेँ र उनी मुस्कुराउँदै गइन्। त्यो दिन मैले पहिलो पटक केही अनौठो महसुस गरेँ। पूजाले किन यस्तो गरिन्, के चाहन्छिन् भन्ने मेरो मन छोयो। अहिले मनमा यही कुरा घुमिरह्यो। म सोचिरहेकी थिएँ कि उसले मलाई मन पराउँदैन। अचेल म प्राय यिनै सोचमा हराएँ। धेरै पटक राहुलको घर गएर पूजाको प्रतिक्रिया देखे जस्तो लाग्यो। त्यसपछि एक दिन जब म फेरि गएँ, पूजा फेरि मुस्कुराई। यसपालि मलाई देखेर उसले पनि दुपट्टालाई छातीबाट अलिकति तल ल्याए। मैले बुझेँ कि उसले यो जानाजानी गरेको हो। मैले मेरो दिमाग गुमाएको छु, मनमा कामना जगाउन थाल्यो। त्यसपछि जब म आउन थाले, उसले मलाई मेरो फोन नम्बर मागे। हुन सक्छ यदि उसलाई कहिले कामको आवश्यकता पर्यो भने उसले मलाई फोन गरेर थाहा दिनेछ। मैले खुसीसाथ उसलाई मेरो नम्बर दिएँ। वास्तवमा म चाहन्थे कि उसले मसँग बानी बसोस् र मलाई कल गरून्। त्यसपछि म आफ्नो घरमा आएँ। त्यही रात मैले उहाँको व्हाट्सएप सन्देश पाएँ। पूजा हेल्लो। म हेल्लो को? पूजा म पूजा हुँ। म हो भन्नुस् या के भयो? पूजा केही छैन, मन लागेन त्यसैले तिमीलाई म्यासेज गरे। म ठिक छ, कुनै समस्या छैन। जहिले मन लाग्छ मलाई मेसेज गर्नुहोस्। राहुलको तपाईलाई त्यहाँ नहुँदा ठिक लाग्न सक्छ। म बुझ्न सक्छु। उनले भनिन्, हो त्यसैलाई विचार गर्नुहोस्। अनि भन तिमी के गर्दै थियौ? म केही छैन, म मात्र सुतेको थिएँ। साथीहरू, हामीले पहिलो पटक च्याटमा यसरी कुरा गर्यौं। त्यो रात हामीले 1 घण्टा कुराकानी गर्यौं। उसले खोल्न खोजेको जस्तो। केही दिन दिनहुँ कुराकानी भयो। त्यसपछि फोनमा पनि कुरा गर्न थाल्यो। एक दिन उसले भन्यो कि समीर, म तिमीलाई धेरै मन पराउँछु। मैले पनि उसलाई भने कि मलाई पनि उनी धेरै मन पर्छ। त्यसपछि एक रात फोनमा कुरा गर्दा उनले मलाई I love you भनिन्। मलाई थाहा थियो कि उसले मलाई मन पराउँछे, तर पनि मैले निर्दोष भएको नाटक गरे। त्यसैले मैले भने, के भन्दैछौ, तिम्रो श्रीमा छ। उनले भनिन्, मलाई राहुल धेरै मन पर्दैन, म तिमीलाई मन पराउँछु। सबै साथीहरू, मलाई पनि त्यही सुन्न मन लाग्यो। म धेरै बेरसम्म उसलाई माल खान सोचमा थिएँ। मैले पनि जवाफमा I love you भने। अब हामी दुवैले भिडियो कल पनि गर्न थाल्यौं। एक दिन मैले हिम्मत जुटाएर सोधे, तिम्रो श्रीमाले तिमीलाई खुसी बनाउँदैनन्? पूजा खुसी? खुसीको कुरा पनि नगर, उसको सामान 3 इन्च अग्लो छ। त्यसमाथि 1 मिनेट भित्र हुन्छ। म कसरी खुसी हुन सक्छु? मेरा पनि केही चाहना छन्। त्यसै गरी से कुरा गर्दै अगाडि बढ्यौं। जब मैले उनको स्तन देखाउन सोधे, उनले मलाई उनको सुट र ब्रा देखाए। उनको स्तन उठाएर भिडियो कलमा खुलासा गरे। म तल आफ्नो हातले मेरो लादोलाई सम्हाल्दै थिएँ। उसको स्तनलाई हेर्दा झट्टै खसे जस्तो लाग्यो। उनको कस्तो अचम्मको स्तन थियो, धेरै सेतो र कसिएको। 36 साइजका स्तनहरू धेरै बाक्लो र रसदार थिए। त्यो देखेर मेरो मुख रसायो। मलाई फोनमा नै उसलाई चुस्न मन लाग्यो। त्यसपछि मैले उसलाई आफ्नो पुतली देखाउन भने र उसले आफ्नो पुतली देखायो। साथीहरू, मैले उसको देख्ने बित्तिकै मेरो डिक विस्फोट हुन लागेको थियो। उनको पुतली धेरै चिल्लो र एकदम सानो थियो। अगाडि त्यो दृश्य देख्दा आफूलाई नियन्त्रण गर्न सकिन। मैले उसलाई भेट्न आग्रह गरे र यसै बीचमा हस्तम गर्दा छिटो स्खलन भयो। उनी पनि गर्न आगोले भरिएकी थिइन्। उनले भनिन्, भोलि नै आउनु। म पनि पूर्ण तयारीमा थिएँ। भोलिपल्ट मलाई बाँच्न गाह्रो भइरहेको थियो। पूजाको पुतली खान तिर्खाले मलाई सताइरहेको थियो। दिनभरि बारम्बार लादोमा तनाव हुन्थ्यो। त्यसपछि कतै साँझ आयो अनि रात आयो जसको म आतुरताले प्रतीक्षामा थिएँ। राति 11 बजेतिर म पूजाको घर पुगेँ। उसले पहिले नै ढोका खुला राखेको थियो। उनी नाइटीमा आइन्। हामी हतार हतार कोठाभित्र पस्यौं र भित्रबाट ढोका थुन्यौं। त्यसपछि हामी दुवैले एक अर्कालाई वर्षौंदेखि तिर्खाएको जस्तै अँगालो हाल्यौं। मैले उसको रसिलो ओठ चुस्न थालेँ र उसले पनि आफ्नो जिब्रो मेरो मुखमा हाल्न थाली। त्यसपछि हामी दुवैजना ओछ्यानमा पल्टियौं र एक अर्कालाई अँगालो हालेर कुरा गर्न थाल्यौं। मैले भने, तिम्रो नाइटी फुकाल। उसले भन्यो, तिमी आफैले निकाल। जब मैले उसको नाइटी फुकालेर उसलाई हेरेँ, म उसलाई हेरिरहेँ। उनी अचम्मको नग्न देखिन्थिन्। उनका स्तनहरू 22 वर्षकीको जस्तै राम्रा थिए। स्तन देखेर मेरो मुखमा पानी आयो। उनले भनिन्, अब तिमी पनि नाछौ। मैले भने, तिमी मलाई ना बनाउँछौ। त्यसपछि उसले पहिले मेरो सर्ट र त्यसपछि मेरो तल्लो पनि हटायो। म अन्डरबियरमा थिएँ। मेरो लादो उभिएको थियो। मेरो लादो बारम्बार धड्किरहेको देखेर पूजाको मुखमा पानी आयो जस्तो भयो। अब हामी दुवै एक अर्कालाई फेरि अँगालो हाल्न थाल्यौं। यस पटक झनै रमाइलो भयो किनकि उनीहरूको नग शरीर एक अर्काको विरुद्धमा रगडिरहेको थियो। मैले उसको बुबु पिएर पेट चाट्दै थिएँ। त्यसपछि बिस्तारै उसको पुतली आयो। उनको पुतली यति सफा थियो कि म त्यो देखेर पागल भएँ। जब मैले मेरो जिब्रो उनको पुतली राखेँ, उनी पीडा र मेरो टाउकोमा रिसाए। त्यसलाई समातेर आफ्नो पुतली थिच्न थालिन्। अब मलाई र उसलाई पनि सहन गाह्रो हुन थाल्यो। उनी उठिन् र एकै झट्कामा मेरो अन्डरबियर निकालिन्। त्यसपछि मेरो लादो स्वतन्त्र भयो र झन धड्कन थाल्यो। मेरो लादो देखेर उसको मुखबाट निस्कियो, हे भगवान, यस्तो ठूलो डिक। अर्को क्षण उसले मेरो लादो समातेर हल्लाउन थाल्यो। मैले भने, मुखमा लिनुहोस्। त्यसैले उनी सुतिन्, मेरो लादोलाई मुखमा लिएर चुस्न थालिन्। अर्कोतिर म उसको पुतली चुस्दै थिएँ। उसको पुतलीबाट कम निस्कन थाल्यो, जसको मलाई पागल बनाइरहेको थियो। मलाई उसको पुतली खाने जस्तो लाग्यो। म मेरो जिब्रो भित्र गहिरो घुसाउँथे र लादो बाहिर निकालेर चाटे। पूजाको पुतली अब अनियन्त्रित भइसकेको थियो। उनले अब सहनै सकिनन्। म पनि उसलाई गराउन अब पर्खन सक्दिन। अब एक अर्काको तिर्खा मेटाउने पालो आयो। मैले भने, खुट्टा खोल। उनले खुट्टा फैलाए। म पुतलीको मुखमा मेरो लादो रगड्न थाले। उनी बौलाहा भइन्, भित्र राख्न बारम्बार सोध्न थालिन्। त्यसैले मैले मेरो लादो उसको पुतलीमा राखेँ र एक प्रहार गरे, जसको कारण उनी पीडाले रिसाए। आँखामा आँसु आयो। मैले अलिकति रोकिएर सोधे, जब तिम्रो श्रीमानले तिम्रो पुतली लिन्छ, के तिमी अझै यस्तै गर्छौ? उसले कराउँदै भनी, होइन। आह! उसको शरीर आधा तिम्रो हो, भित्र पस्ने बित्तिकै ऊ सिङ्गो हुन्छ। म, कुनै समस्या छैन, आज म तिम्रो पुतलीको तिर्खा राम्ररी मेटाउनेछु।
कुरा गर्दा गर्दै म पूजाको स्तनमा स्याहार गर्दै थिएँ। बिस्तारै उनको पीडा कम हुन थाल्यो। अब ऊ उत्तेजित हुन थाल्यो। मैले बिस्तारै मेरो लादो उसको पुतली घुसाएर उसलाई गर्न थाले। उसको पुतली एकदम टाइट थियो, त्यसैले मैले धेरै बल प्रयोग गर्नु पर्यो। बिस्तारै खुल्न थाल्यो। अब पुतलीले लादोलाई बाटो दिन थाल्यो। मैले गति बढाएँ। अब पूजाले पनि चुदाइमा मजा लिन थाल्यो। उसले मेरो मुख समातेर आफ्नो मुखको छेउमा लिएर मेरो ओठ चुसाउन थाली। म लगातार उनको बुबु थिएँ र लादो उनको पुतलीमा तल आफ्नो बाटो काम गरिरहेको थियो। केही बेरपछि उसले आफ्नो नितम्ब उठाएर चुदाउन थाल्यो। सायद उसको पुतली निस्कन लागेको थियो। मैले स्ट्रोकको तीव्रता पनि बढाएँ। त्यसपछि अचानक उनले मलाई अँगालो हालिन् र उनको शरीर काप्न थाल्यो। उनको मालले पानी छोड्यो। तर मेरो सामान अझै बाहिर आएको थिएन। यसले 30 मिनेट गरै लियो। यस अवधिमा पूजाले दुई पटक चरमपन्थी चरम सुख दिएकी थिइन्। अब मैले उसको खुट्टा उठाएर मेरो काँधमा राखेँ र तेजले उसको पुतली चुदाउन थाल्यो। अब मेरो पानी आउनै लागेको थियो, त्यसैले मैले सोधेँ, कहाँ छोड्ने? उसले भन्यो, जहाँ मन लाग्छ निकालिहाल। म उत्तेजित भएँ र उसको स्तन समातेर धेरै जोरले थिच्न थालेँ र उसको पुतली हिर्काउन थालेँ। झट्का गर्दा मेरो पानी बाहिर निस्केर उनको पर्दै थियो। जब मेरो भयो, मैले मेरो पुरै लादो उसको पुतली घुसाएँ, जसले गर्दा धेरै पीडा भयो। अब हामी दुवै एक अर्काको काखमा नग्न थियौं। मेरो लाफोबाट पानी निस्कियो। उसको पुतली निस्किरहेको थियो। उसले मलाई भन्यो, आज पहिलो पटकको आनन्द आयो, रमाइलो भयो। साथीहरू, कस्तो लागेको छ कमेन्ट गरेर बताउनुहोला, साथै च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।